पौलले भन्छ नि, म अब जब आउँछु नि आत्माको शक्तिमा आउँछु, होइन, प्रशस्त गिफ्ट्सहरू लिएर आउँछु, प्रशस्त। म बोली मात्र लिएर आउँदिनँ, म आत्माको शक्तिमा आउँछु, होइन, रड पनि ल्याउँदिनँ, म प्रेममा आउन चाहन्छु भन्नुहुन्छ क्या। हौ त्यस्तै आज परमेश्वर तपाईँको अगाडि प्रभुको दास पठाउनु भएको छ। आज तपाईँले यत्तिकै कन्फिडेन्टली एक दिन तपाईँले प्रचार गर्दै हुनुहुन्छ। आज कतिजनालाई थाहै छैन म प्रचारक हो कि होइन, होइन, मैले गरेको प्रचार काम गर्दैछ कि छैन, मैले गरेको प्रार्थनाले काम गर्दैछ कि, तपाईँलाई थाहै छैन। I'm telling you, आज तपाईँलाई कन्फर्मेसन आउँछ। अघि प्रभुको वचनले भन्यो, उहाँले वचन प्रचार गर्दा उहाँले के पनि गर्नुहुन्छ, सुदृढ कन्फर्म पनि गर्नुहुन्छ। साँच्ची नाम छ नि, आजदेखि तपाईँ जहाँ पनि प्रचार गर्नुहुन्छ, जसलाई पनि प्रार्थना गर्नुहुन्छ, जसको लागि अगमबानी बोल्नुहुन्छ, त्यो पुरा हुने नै छ नाजरत येशू ख्रिस्टको नाममा। The word of the Lord that came to Jeremiah concerning the droughts. खडेरीको बारेमा प्रभुले भन्नुहुन्छ। यो खडेरी अरू जहाँ कहीँ होइन, चर्चको खडेरी हो। चर्चभित्र विश्वासीमा हुने खडेरी के भन्नुहोस् त लु, के लेख्नु भएको छ? Judah mourns and her gates languish, they mourn for the land. विलाप गर्छन्,
र त्यसका सहरहरू दुर्बल भएका छन्।
त्यसका सहरहरू दुर्बल भएका छन्।
तिनीहरू देशको निम्ति शोक गर्छन् र यरूशलेमको रुवाई आकाशसम्म पुगेको
आकाशसम्म पुगेको छ। हेर्नुहोस् त, आज विश्वासीको नि रुवाई चाहिँ आकाशसम्म पुगेको छ, अनिकाल छ त्यहाँ, खडेरी छन्। आत्माको खडेरी भनेको चाहिँ मैले भने नि यति साह्रो डरलाग्दो हो। त्यही कारण भनेको उठ र प्रकाशमान हुआ। त्यो के को कुरा गरेको भन्नुहोस् त, त्यो स्पिरिचुअल बर्डनलाई भनेको। तपाईँ लडेर होइन, बुझ्नुहुन्छ नि, तपाईँ ब्याकस्लाइडको कुरा गरेको होइन। यो चाहिँ यस्तो खालके तपाईँको नि बर्डन हो। आत्मिकी जब बुझ्दैनन् मान्छे, पट्टि लाग्छ नि, त्यो जस्तो माया लाग्दो, त्यो जस्तो फ्रस्ट्रेटेड क्रिस्चियन लाइफ कहिले पनि हुँदैन। मैले 7 वर्ष बिताएको त्यही कारण भन्दैछु। जहीँ जाँदा पनि तपाईँ बिमार निको हुँदैन तपाईँको, के हो के हो, शरीरको बाहिरको निको हुन्छ, तर त्यो भित्रको चाहिँ किन चाहिँ नछोएको, त्यो मजा चाहिँ किन? प्रभुको वचनले भन्छ म तिमीलाई यस्तो शान्ति दिँदैछु, तिमी के हुने छैन, व्याकुल पनि हुने छैन, अनि डराउनु पनि पर्ने छैन। तर म आज पनि डरेर छु, अझै पनि व्याकुल भइबस्छु भन्नुमा तपाईँले अझै पनि येशूको शान्ति पाएको छैन। त्यो आनन्दको कुरा गर्दैछु म, रियल जेन्युनको कुरा गर्दैछु, साँच्ची नै विश्वासीलाई मजा आउने क्या हो, त्यो कुरा गर्दैछु म। त्यो अलि माथि तलको कुरा गरेको होइन, भित्री कुरा गर्दैछु। आमेन भन्नुहोस् त, बाहिरको कुरा होइन, म कहाँको कुरा गर्दैछु, भित्रीको कुरा गर्दैछु। हौ त्यस्तो क्या रुइरहेको छन् चर्चको लागि, कतिजना रुइरहेको छन्, अनि धोकाहरू पनि के भएको छ त्यहाँ, कमजोर भएका छन्। जब तपाईँ आत्मिकीमा राम्रो हुँदैन नि, आम टेलिङ you, तपाईँको घरको ढोकाहरू नै कमजोर हुन्छ। जब तपाईँमा प्रार्थना हराउँछ, जब त्यो रियल भुखा चाहिँ हराउँछ नि, आम टेलिङ you, तपाईँको नि सबै कमजोरी भए जस्तो लाग्छ। दागको बोट भनेको चाहिँ यत्रो हुन्छ, ठुलो हुँदैन। तिमी यत्रो छौ, तिमीलाई काट्यो न त तिम्रो रुख पनि यतिखेर काठ पनि आउँछ, काममा आउँछ, तिम्रो केही पनि काम छैन। तरै पनि प्रभुले भन्छ म यही रुखलाई नै माया गर्छु। संसारको ठुलो ठुलो रुखलाई माया गर्नुहुन्न प्रभुले। तपाईँ जो चाहिँ व्याकुल छन्, जो तपाईँ चाहिँ विक छन्, तरै पनि प्रभुले भन्छ मैले तिमीलाई नै चुनेको छु। भन्नु मतलब चाहिँ दागको बोटसँग चाहिँ तपाईँ जोडिनु कति जरुरी छ। त्यो स्पिरिचुअल जहाँ चाहिँ फाउन्टेन, जहाँ चाहिँ परमेश्वरको साँचो पानी आउँछ, त्यहाँसँग जोडिनु चाहिँ कति जरुरी छ विश्वास। आमेन भन्नुहोस् त। आजको दिन भन्नुहोस्, आजको दिन म तपाईँको सिंहासनबाट बगिआउने चोखो पानी, जीवनको पानीसँग जोडिन चाहन्छु।
छ। आजको दिन म तपाईँ सिंहासन बगिआउने चोखो जीवनको पानीसँग
आज नि प्रभुले नि तपाईँको रियल मुहानसँग तपाईँ जोडिनु हुँदैछ। जसले तपाईँलाई बोलाउनु भएको छ, विश्वासी भनेर तपाईँलाई बोलाउनु भएको छ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँ जहाँ पनि हुन्छ, जुन चाहिँ ठाउँमा पनि छ, उहाँले तपाईँलाई बोकेर हिँड्छै हिँड्छ। त्यस्तो भयो त। एउटा नानीलाई हेर्नुहोस् त, नानी जन्मिनु नाट्दाखेरि आमा र बाउले के गर्छ भन्नुहोस् त, छोरा होस् छोरी होस् केही मतलब छैन, तर घरमा लुगा किनेर होइन, सामान किनेर प्रशस्त तयारी गरेको हुन्छ कि हुँदैन भन्नुहोस् त। मान्छेले त यति तयारी गर्छन् भने प्रभुले यस पृथ्वीमा तपाईँ पठाउनु हुँदै गरी नि अगाडि तपाईँलाई चाहिने घर, अगाडि तपाईँलाई चाहिने जीवन, अगाडि तपाईँलाई चाहिएको हरेक कुरा प्रशस्त रोपिसक्नु भएको छ। तपाईँको कोठाभित्र छन्, तपाईँको घरभित्र छन्। तर माया लाग्दो कुरा चाहिँ के भन्नुहोस् न, जति नै सामान महँगो महँगो सामान तपाईँको घरमा राख्नुहोस्, तर लाइटै छैन भने देख्नुहुन्छ? हौ त्यस्तै जब पनि प्रभुको वचन जहाँ चाहिँ दर्शन छैन, जहाँ चाहिँ प्रकाश छैन, विश्वासीहरू भाँडिन सुरु गर्छ, गनगन गर्न सुरु गर्छ। जीवन भन्छ नि मजा लाग्दैन क्या उसले विश्वास जीवन, त्यहाँदेखि अरू जीवन मन पर्न थाल्छ, अरू ठाउँमा जान्छ, अरू सोर्सहरू देख्न थाल्छ। तर अगमवक्ताको काम के भन्नुहोस् त, उज्यालो लिएर आउनुहुन्छ, रिभिल गरिदिनुहुन्छ। एमेन भन्नुहोस् त। जब लाइट आउँछ नि तपाईँको रुममा, अरे मेरो त सोफा पनि थिएछ त, अरे मेरोमा त यत्रो ठुलो सुनको ठाउँ पनि थिएछ त, जीवन पनि थिएछ त, चङ्गाइ थिएछ त, अरे मेरो भविष्य यहीँ थिएछ त भनेर देखाउने काम चाहिँ नि परमेश्वरले आत्मा भन्छ त्यसलाई रिभिलिङ स्पिरिट। नेपालीमा के भन्छ, इङ्ग्लिसमा के भन्छ? रिभिलिङ, देखाउने शक्ति क्षमता पवित्र आत्माले तपाईँको जीवन लिएर आउँछ। आज म तपाईँको यस्तो खालको कोठामा ज्योति लाउँदैछु, तपाईँले जान्नुहुन्छ कि तपाईँभित्र पनि ठुलो राज तपाईँले बोक्नु भएको छ। तपाईँ चाहिँ एउटा मिस्ट्री हुनुहुन्छ भनेर चाल पाउनुहुन्छ। आमेन भन्नुहोस् त। भन्नुहोस् त, मेरो घरमा तपाईँले अघिबाटै मलाई चाहिने सबै कुरा नै प्रशस्त गरेर राखिसक्नु भएको रहेछ। आज मैले देख्दैछु, भन्नुहोस् त, आज म देख्दैछु। आत्मिक जीवन चाहिँ यस्तो प्रिय, विश्वासी जीवन भनेको चाहिँ यसरी जब दासहरू चाहिँ किन पठाएको, किन प्रेरित पठाएको, किन अपोस्टल पठाएको, किन प्रफेट्स प्रभुले चुज गर्नुभएको होइन? स्वयं येशू ख्रीष्ट आएर पनि सिकाउन सक्नुहुन्छ अहिले, उहाँ पनि अहिले जिउँदो हुनुहुन्छ। किन चाहिँ उहाँले दासहरू पठाउनु भएको भन्दा चाहिँ नि उहाँ चाहिँ अब दासहरूमा भएर आउनुहुन्छ। एन्ड भन्नुहोस्, आज तपाईँले जस्तो हेर्नुहुन्छ नि, त्यही कारण तपाईँले किन पुलपिट चाहिँ अलिक अग्लो बनाएको भन्ने कारण चाहिँ किन म तपाईँलाई भन्न चाहन्छु। प्रभुको वचन भन्छ यूहन्ना 3:14 अनि 15 पढ्नु। जसरी मोसाले त्यो मरुभूमिमा के उचाले, पित्तलको साँपलाई उचाल्दाखेरि त्यो ठुङ्गेका, चोट खाएका, यानि बिमार भइसकेका, पाप भइसकेका, पापी भइसकेका, एकदम मर्नु आँटेको मान्छेले हेर्दाखेरि त्यो माथि रहेको एउटा पित्तलको साँपलाई हेर्दै गर्दा के भयो? निको भयो। त्यो पित्तलको छाप अहिले त्यो डक्टर्सहरूको लाइनमा आउँछ नि, याद गर्नुभएको, यस्तो साँप छ नि, हो त्यो, बुझ्नुहुन्छ नि, हेर्दाखेरि चाहिँ निको भएको। त्यसरी नै अब अन्तिम दिनमा परमेश्वरले कसलाई उचाल्नुहुन्छ? परमेश्वरको पुत्रलाई। जसले उहाँलाई हेर्छ, जसले उहाँलाई रिसिभ गर्छ, ऊ के छ हुने छैन, मर्ने छैन, तर अनन्त जीवन पाउनेछ। भन्नु मतलब तपाईँ अगाडि आएको दासलाई चाहिँ जति तपाईँले एक्साइटिङ पाराले हेर्नुहुन्छ, जति बेसी तपाईँ कनेक्ट हुनुहुन्छ त्यो अभिषेकमा, याद गर्नु, अभिषेक चाहिँ माथिबाट तल खसिन्छ, तपाईँमा आउटपोरिङ हुन्छ, तपाईँभित्र पस्छ। जुन चाहिँ अनुग्रह परमेश्वरले जुन चाहिँ बुलाहाटमा तपाईँको अगाडि यहाँ मान्छे पठाउनु भएको छ, उहाँलाई त्यो नजरले हेर्दाखेरि तपाईँ चङ्गाइ हुन्छ, तपाईँ छुटकारा हुन्छ, तपाईँ स्वतन्त्र हुन्छ, अनि तपाईँ पनि भरेर जानुहुन्छ। आमेन भन्नुहोस् न। यसरी पो काम गर्नुहुन्छ विश्वासी। तपाईँ पनि एक दिन म तपाईँलाई अगमबानी गर्छु, तपाईँ पनि एक दिन यसरी नै आत्मामा भएर कहीँ प्रचार गर्दै गरेको हुनेछ। गान्तोकको कुनै चर्चमा, कुनै ठाउँमा, बस्ती कुनै ठाउँमा गएर तपाईँले त्यो ठाउँमा रिभाइभल ल्याउँदै गरेको हुनेछ। मलाई लाग्छ यस चर्चले रिभाइभलको लागि धेरै प्रार्थना गर्नुभएको थियो, प्रभु हामीलाई पनि आत्मामा रिभाइभ हुन चाहन्छु। अनि प्रभुले आज उत्तर दिनुभएको, रिभाइभल चाहिँ हावाबाट आउँदैन, रिभाइभल चाहिँ मान्छेले लिएर आउँछ। आमेन भन्नुहोस् त। हावाले रिभाइभल बोक्दैन प्रिय, मान्छेले तपाईँले बोक्नुहुन्छ। फिलिप्स होइन, किचनमा काम गर्ने मान्छे अचानक पवित्र आत्माले उहाँलाई भर्नुभयो। जब नि उहाँ अपोस्टलसँग काम गर्नुभयो, अचानक उहाँमा त्यो रिभाइभल आयो क्या, रिभाइभ आयो क्या, अनि कुदेर जानुभयो। हेर्नुहोस् त, उहाँले कस्तो शक्तिशाली काम गर्नुभयो। हौ त्यो आत्मा परमेश्वर तपाईँको जीवनमा दिनुहुँदैछ आज। तपाईँ पनि एक दिन कुदेर जानुहुन्छ कुनै बस्तीमा तपाईँको ठाउँमा, अनि त्यहाँ तपाईँले रिभाइभ गरेर ल्याउनुहुन्छ। हालेलुया। जो ताली लाउनुहोस् हौ परमेश्वर। Thank you Holy Ghost, thank you. So प्रभुले यो अन्तिम दिनमा तपाईँलाई यसरी प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ चाहिँ एउटा परमेश्वरको भेसल बनाउन चाहनुहुन्छ, रिभाइभल बोक्ने। याकुबभित्र इजरायल छ भनेर कसलाई थाहा थियो? होइन, ऊ त ढुङ्गामा सुति हुने मान्छे हो, घरदेखि ठक्कर खाएर हिँडेको मान्छे हो, दाजुसँग झगडा भएर आमा बाउसँग सब झगडा भएको, त्यस्तो परिवार छ विश्वासी अहिले। तपाईँलाई थाहा छैन तपाईँको जीवनमा के रोप्दैछ। आज तपाईँ पनि कति अनौठो साह्रो परेर सुत्दै होला। I'm telling you, तपाईँको जीवनमा तपाईँले परमेश्वरको ढोकालाई परमेश्वर खोल्नु हुँदैछ। बुझ्नुहुन्छ नि, यस्तो खालको ढोका खोलिन्छ, त्यसपछि उहाँ रिभाइभ हुनेछ। हेर्नुहोस् त, उहाँको जीवन कस्तो परिवर्तन भयो। त्यो एउटै एन्काउन्टरले, एउटै प्रभुको दर्शनले कति ठुलो उहाँको जीवन परिवर्तन भयो। त्यही कारण गीतले भन्छ नि क्या, एक मात्र प्रभुको झल्को मात्र ल्याऊ, थाहा पाउनेछ स्वर्ग त्यस्तै छ। एक मात्र झल्को। आज मलाई यो सेवकाईको नि एक मात्र झल्को पाएको मैले। जब पनि म साह्रो अवस्थामा वेस्ट सिक्किममा आफ्नो घरमा बस्तीमा जब पनि जङ्गलमा प्रार्थना गर्नु जान्थेँ, मेरो अझै पनि प्रार्थना गर्ने ठाउँ छ, ढुङ्गाहरू छ, रुखतिर छ मेरो प्रार्थना गर्ने जग्गा। कहीँ जाँदा पनि मेरो त्यो हुन्छ नि, त्यो बुखारै म मेटिएन क्या, भनेको जस्तो कहीँ पनि पाएन, उत्तरै पाएन क्या। अनि म आफै वचनसँग परमेश्वरसँग ढुङ्गामा बस्न थालेँ, रुखतिर बस्न थालेँ। समय बितेको थाहा हुन्थेन। त्यतिखेर एउटै दर्शन पाएको मैले, एकैचोटि परमेश्वरको त्यो महिमाको, बुझ्नु, त्यो पित्तल एउटा एकदमै यहाँ संसारमा पाइँदैन त्यो गोल्ड, बुझ्नुहुन्छ नि, स्वर्गदेखि निस्किरहेको अलिकति मात्रै देखेको, त्यही प्रचार अहिलेसम्म भइरहेछ। एक मात्र झल्को भन्नुहोस् त, एक मात्र झल्को, बेसी चाहिँदैन एन्काउन्टर भन्ने, एकै झल्कोले नि पावलको जीवनमा हेर्नुहोस् त, एकै लाइटिङले उसको कस्तो शक्तिशाली भयो। हौ त्यस्तै तपाईँलाई आज एउटा एन्काउन्टर प्रभु दिनुहुँदैछ।
तपाईँले येशूलाई स्वयं देख्नु हुँदैछ। आमेन भन्नुहोस् न। आमेन चाहिँ भनिरहनुहोस् ल, मलाई पनि अलिक एनर्जी आउँछ क्या, भित्रको बाहिर निकाल्नु मनपर्छ क्या। हृदयले चाहेको, मेरो मनले खोजेको गोठालाहरूले तिमीलाई म पठाउनेछु। आमेन भन्नुहोस् त। जसले चाहिँ तपाईँहरूलाई अन्डरस्ट्यान्डिङमा लान्छन्, जसले चाहिँ तपाईँहरूलाई सिकाउँछन् कि तपाईँ चाहिँ यो संसारमा कसरी जिउनु पर्ने भन्ने कुराहरू, एउटा भिक्टोरियस लाइफ जितेर यो ठाउँमा कसरी जिउने भन्ने कुराहरू प्रभुले सिकाउनुहुन्छ। मलाई लाग्छ म एउटा गोठालो, भाँडोको गोठालो चाहिँ होइन, पैसाले किनेको गोठालो होइन म, बुझ्नुहुन्छ नि, प्रभुले पठाउनु भएको गोठालो हो। आमेन भन्नुहोस् त। मलाई तपाईँले पैसा दिन सक्नुहुन्न, अभिषेकलाई किन्न सक्नुहुन्छ? सक्नुहुन्छ। पवित्र आत्मालाई किन्न सक्नुहुन्छ? प्रभुको वचनलाई किन्न सक्नुहुन्छ? गस्पललाई किन्न सक्नुहुन्छ? बेच्न सक्नुहुन्छ? हौ त्यो बुझ्नु नि, पैसाले पनि नपुग्ने थोक प्रभुले आज तपाईँलाई दिनुहुँदैछ। यस्तो खालके पानी हो तपाईँको हृदयमा पठाउनु हुँदैछ। आज धेरैजना हुनुहुन्छ जसलाई चाहिँ तिर्खा लागेको छ, फमाइनमा हुनुहुन्छ। पुरानो नियमको अनिकाल चाहिँ नि साँच्ची नै पानीको, खानेकुराको, बुझ्नुहुँदैछ नि, लडाइँको, हतियारहरूको अनिकाल लाग्थ्यो। तर यो समयमा जब पनि हामी दोस्रोचोटि जन्मिसकेका छौँ, यो विश्वासीहरूमा चाहिँ त्यो खालके आउँदैन। प्रभुले प्रशस्त अनुग्रह दिएको भएको छ, जस्तै गरिबको घरमा पनि खानेकुरा छ। तर अहिलेको भुखा चाहिँ, अहिलेको फमाइन चाहिँ नि आत्मिक हो। भन्नुहोस् त, अहिलेको अनिकाल चाहिँ आत्माको हो। भन्नुहोस् त, यति यो चाहिँ नि पहिलाको जुन चाहिँ खानेकुरा भन्दा पनि नि, चामलको भन्दा पनि, तेलको भन्दा पनि नि, सबैभन्दा डरलाग्दो र अझै गहिरो चाहिँ के को अनिकाल हो? आत्माको। जबसम्म विश्वासीले तपाईँको आत्मालाई सम्पूर्ण छुँदैन नि, I'm telling you, तपाईँ नि जहाँ पनि जानुहोस् कहिले चित्त बुझ्दैन। जति नै नाच्नुहोस्, जति नै गाउनुहोस्, कहिले चित्त बुझ्दैन, किनभने त्यो अनिकाल छ तपाईँभित्र। आज प्रभुले भन्नुहुँदैछ, त्यो अनिकाललाई म पानीले प्रशस्त भर्नेछु, दाखरसले भर्दैछु तपाईँको जीवनलाई। प्रभुले भन्नुहुन्छ, तपाईँको अहिले जुन चाहिँ परिस्थिति छ, त्यो परिस्थिति भन्दा पनि बाहिर, तपाईँ पुग्ने ठाउँभन्दा पनि जति तपाईँले सोच्नुहुन्छ, जति तपाईँलाई ज्ञान छ, त्यो ज्ञानभन्दा पनि बाहिरको कुरा गर्दैछु म। हौ त्यो प्रदर्शनले, हौ त्यो शक्तिले तपाईँलाई आज भर्न चाहनुहुन्छ। आमेन। विश्वासी जीवन त त्यहाँसम्म पुग्नुपर्छ। तपाईँभित्र आउनुभएको परमेश्वर कति महान र कस्तो अचम्मको काम गर्नु सक्छ, तपाईँलाई कहाँसम्म लानु सक्छ भन्ने चाहिँ नि आज तपाईँले चाल पाउनुहुन्छ। त्यही कारण प्रभुको दासहरू किन पठाएको भन्दा चाहिँ नि, तपाईँको ठाउँ चाहिँ यो मात्र होइन, तपाईँको ठाउँ चाहिँ त्यो पारी डाँडा पनि हो भन्नु भएको। आमेन। तपाईँ चाहिँ यहाँसम्म पनि पुग्नु हुँदो रहेछ भनेर तपाईँलाई प्रभुले आज बताउनुहुन्छ। भन्नुहोस् त, मेरो जीवनको नयाँ पेज, च्याप्टर ल तपाईँले आज खोल्नु हुँदैछ।
धेरै चङ्गाइ भएको खुसी छु कि धन्यवाद छ, धन्यवाद।
मलाई प्रार्थना गरिदिनु भयो, निको पारिसक्नु भएको छ मेरो पनि दानियल र म पनि।
मलाई एकदमै प्रभुबाट उत्तर चाहिरहेको थियो, तर आज मैले पाएँ जस्तो लाग्छ। प्रभुलाई धेरै धेरै धन्यवाद। मनमा एकदमै बोझहरू थियो, तर आज साँच्चै हल्का भएको जस्तो लाग्छ। र उहाँ फेरि पनि है दोस्रोपल्ट फेरि पनि आउन सकेको होस् है हाम्रो मण्डलीमा यसरी नै।
स्वतन्त्र जीवन, आनन्दको जीवन, छुटकाराको जीवन आइसकेको छ। जिजस, जोरदार ताली परमेश्वरलाई। Thank you. लिग्रा बाहा स्टेप। यो ठाउँको लागि एउटा टेस्टिमनी हुनेछ। Totally healed. Light has come in your body. महिमाहरू देख्नेछ, चङ्गाई, हिलिङ, अगमबानी, वचनको प्रकाशहरू, सेवकाईको भागहरू, एकदम महान सेवकाईको भागहरू तपाईँले देख्नुहुँदैछ। संसारको जन्जालबाट हात पाउमा काँटी ठोकी मेरो जिन्दगीलाई बचायो, सहारा मेरो जिन्दगीलाई हो येशूमा दिइहाल्छु। मेरो मनको पीडाहरूलाई, मेरो पीडाहरूलाई येशूमा दिइहाल्छु। मेरो जीवनको बिमारहरू, मेरो बिमारहरूलाई येशूमा दिइहाल्छु। मेरो जीवनको बोझहरूलाई, मेरो बोझहरूलाई येशूमा दिइहाल्छु। मेरो एङ्जाइटिजहरूलाई येशूलाई दिइहाल्छु। मेरो एङ्जाइटिजहरूलाई येशूमा लेख्दा thank you. मेरो डिप्रेसन्सहरूलाई, कम अन, मेरो डिप्रेसन्सहरूलाई येशूमा दिइहाल्छु। समस्याहरूलाई येशूलाई चढाउनुहोस्, कम अन। मेरो समस्याहरूलाई येशूमा दिइहाल्छु।